पहिलाको त उहाँहरूको रोजाइको कुरा रहन्छ, कुन सङ्गीतकारसँग गर्ने, कुन गीतकारसँग गर्ने अथवा कुन कलाकारसँग काम गर्ने भन्ने कुराहरू रहन्छ।
ओके,
अनि उहाँहरूले ल उहाँसँग गरौँ न, खेमजीसँग गरौँ न भन्ने भइसकेपछि मैले उहाँहरूको फरमाइस अनुसार काम गरिदिन्छु।
एउटा गीत कम्पोज गरेर कति लिनुहुन्छ तपाईँ? झुट बोल्न पाइँदैन,
न यो कुरा त सोध्नै हुन्न, छोरी मान्छेको उमेर नसोध्नु, छोरा मान्छेको कमाइ नसोध्नु भन्ने तपाईँलाई थाहा नै होला।
एभरेजमा भन्नुहोस् न।
म आफ्नो लागि मात्र बाँच्दैन, हुन त मान्छेले पहिलो आफू बाँच्ने त्यसको अरूलाई बचाउने भन्छ। मेरो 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 सिद्धान्तमा ठ्याक्कै फरक हुन्छ होइन।
फरक छ है।
मैले जानेको म अरूलाई पनि बचाउन जानेको छु, म आफू पनि बच्न चाहन्छु।
त्यो डबल मिनिङ युज गरिएकै हो त्यो। म त ढले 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 के हो त्यो भनिदिनु न। अरेली काँडेले अहिले 97 मिलियनले हेरेको छ होइन?
हजुर,
त्यहाँ पनि तपाईँको एउटा क्वेसन चाहिँ मलाई सोध्नु मन लाग्यो, अरेली काँडेले मलाई च्वास च्वास, त्यसलाई पनि
अरूले कहाँले के गर्छ त्यसले, अरूले कहाँले घोट्ने चस्सिने हो नि।
ओके, त्यहाँ पनि अलिकति खेम सेन्चुरी बढी रोमान्टिक भएको हो त। शान्तिश्रीसँगको सम्बन्ध उहाँसँगको
सम्बन्ध राम्रो छ, सम्बन्ध नराम्रो छैन, सम्बन्ध असाध्यै राम्रो छ। मैले शान्तिजीलाई भने होइन, शान्तिजी जस्तै अरू थुप्रै त्यस्ता गायक गायिकाहरू हुनुहुन्छ कि सुरुमा यस्तो हुन्छ फेरि पछि यस्तो हुन्छ भन्ने खालको कुराहरू।
किन बाहिर आए? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। आजको मेरो गेस्टको कुरा गर्ने हो भने राम्रो गीत सङ्गीत बनाउने मेसिन भन्दा पनि आपत्ति हुँदैन, किनभने उहाँले जे जति गीतहरू बनाउनु भएको छ मिलियन मिलियन भ्युज भइरहेको छ। उहाँ आफूले गाउनुभएको गीत पनि त्यत्तिकै चर्चित र अरूलाई गाउन दिनुभएको गीत पनि एकदमै चर्चित। केही गीतको कुरा गर्ने हो भने म त ढलेको कुरा गर्न सक्छौँ, अहिलेसम्म 43 मिलियन 43 मिलियनले हेरिसक्नु भएको छ। अर्को सुर्ती मार्दा 40 मिलियन क्रस भएको छ। कटा हानिदिन्छु 39 मिलियन्स क्रस भएको छ। अर्को कुरा गर्ने हो भने अरेली काँडै, यी यस्ता धेरै धेरै मिलियन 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 भ्युजको सर्जक आजको मेरो गेस्ट हुनुहुन्छ। उहाँ योभन्दा अगाडि पनि कुरा गरिसकेको र अहिले पनि पछिल्लो समयको सर्वाधिक व्यस्त सर्जक मध्येका एक हुनुहुन्छ। मेरो साथमा एकदमै लोकप्रिय गायक सर्जक खेम सेन्चुरी, स्वागत छ यहाँलाई।
दाइ धन्यवाद छ, नमस्कार।
अनि के छ हालखबर, नयाँ नौलो के हुँदैछ?
उयो अब कहिले प्रोग्राम, कहिले रेकर्डिङ, कहिले सुटिङ, अब विभिन्न रियालिटी सोहरू विथ
भ्याइ नभ्याइ नै छ होइन? अब अहिले त झन् अब भ्वाइस अफ नेपालको जज पनि हुँदै हुनुहुन्छ, अब सुरु हुन कोच जज है, यो चाहिँ सबै हामी झुकिन्छौँ।
कोच जज भन्दा नि
भ्वाइस अफ नेपाललाई कोच भन्नु पर्यो, अरूलाई जज भन्नु पर्यो, समस्या चाहिँ त्यो हुने हो क्या। एकातिर आफ्नो सृजना कन्टिन्युटी, तपाईँले त हार्मोनियममा छुँदाखेरि पनि हिट गीत आउँछ जस्तो लाग्न थाल्यो कि त्यो हेर्दाखेरि त। मैले 10वटा गीत पोइन्ट आउट गरेको, 29 मिलियन, 11 मिलियन, 43 मिलियन, 37 मिलियन, अझ एउटा त्यो अरेली काँडे भन्ने गीत त 97 मिलियनले हेरेको रहेछ।
लगभग 10 करोड वरिपरि त्यो लागेको छ।
अनि हात यस्तो गर्ने दर्शक देखाउनु न, के छ त्यहाँ भन्नु त, त्यो के जादु छ भन्नु त त्यहाँ?
होइन, अब यो मेहनत नै होला होइन, आफ्नो आफ्नो रहर, आफ्नो सपना चाहिँ ले डोराएको एउटा डोराउँदै जाँदा भनौँ न, गर्दै जाँदा निस्किएको कुराहरू।
मिहिनेत त सबैले गरिरहेको छ क्या है।
अब यो ईश्वरको वरदान हो भनौँ, सरस्वतीको वरदान हो भनौँ, दर्शकको माया हो भनौँ।
कहिलेकाहीँ त तपाईँले हार्मोनियमबाट कम्पोज गर्नुहुन्छ केबाट गर्नुहुन्छ?
म हार्मोनियम मेरो म
हार्मोनियमबाट छुने बित्तिकै पर्र म्युजिक सहित विथ लिरिक्स आउँछ कि क्या हो जस्तो लाग्न थाल्यो कि।
जस त्यसमा तल्लीन हुन पर्दो रहेछ होइन। म जति सक्दो म आफू हार्मोनियममै विलिन हुन खोज्छु। मसँग चिन्ताहरू र किबोर्डदेखि लिएर हार्मोनियमहरू छन्। म उसमै बसेर अब दर्शकको मन मस्तिष्कलाई छुने गरेर अहिले सिजनलाई हेरेर सबै कुराहरू के छ, के मन पराइरहेछन् भन्ने खालको कुराहरू लाई खोजी गरेर चाहिँ काम गर्ने गरेर हुन्छु। त्यही नै हो।
अहिलेको तपाईँको सृजनाहरू हेर्दा कतिको सफल भए जस्तो लाग्छ यो क्षेत्रमा लागेर खेमजी आफूलाई चाहिँ?
एक हिसाबले त राम्रै चाहिँ भएको छन् यसपालि चाहिँ।
राम्रै कि राम्रो?
यो हजुरले भनिदिनु पर्ने कुरा हो, मैले भन्दा नि यो दर्शकले भन्ने पर्ने हो। अरूले भनेको कुरा मलाई खुसी लाग्छ।
त्यो पनि हो है।
मैले आफैले मापन गर्न सक्दिनँ कि यति भयो यस्तो भयो भनेर म गर्न सक्दिनँ, म व्यक्त गर्न सक्दिनँ।
रमाइलो चाहिँ के भन्दाखेरि आफूले गाउने गीत पनि तपाईँको त्यत्तिकै सफल छ, अरूलाई गाउन दिएको गीत पनि चाहे हामी चाहिँ एलिना चौहानदेखिको कुरा गरौँ होइन, हामी शान्तिश्रीको कुरा गर्न सक्छौँ, शान्ता रानीको कुरा गर्न सक्छौँ, मधु छेत्रीको कुरा गर्न सक्छौँ, त्यत्तिकै हिट छ क्या।
सँगसँगै सुमन थापा मगरको कुरा गर्नुहोस्।
सुमन थापा मगरको गीत त्यत्तिकै हिट छ होइन। के हो यो चाहिँ कसरी सृजना हुन्छ? पहिला सृजना गर्दै म फल्नालाई गीत गाउनु दिन्छु भनेर तपाईँले सृजना गरेर उहाँको भोकललाई सुट हुने गरेर कम्पोज गर्नुहुन्छ, अथवा सबै कम्पोज गरेर एकदमै फाइनल गर्नुहुन्छ। अब यो सृजनाको लागि फल्नाको भोकल युज गर्दा हुन्छ, आफ्नो केसमा त सिद्धि गयो होइन, अरूलाई गर्दा चाहिँ कसरी गर्नुहुन्छ खेमजी तपाईँ?
होइन, पहिलाको त उहाँहरूको रोजाइको कुरा रहन्छ, कुन सङ्गीतकारसँग गर्ने, कुन गीतकारसँग गर्ने अथवा कुन कलाकारसँग काम गर्ने भन्ने कुराहरू रहन्छ।
ओके,
अनि उहाँहरूले ल उहाँसँग गरौँ न, खेमजीसँग गरौँ न भन्ने भइसकेपछि मैले उहाँहरूको फरमाइस अनुसार काम गरिदिन्छु र कस्तो स्टाइलको काम, कस्तो खालको गीत चाहिन्छ
ए ओके, भनेपछि उहाँहरूको डिमान्ड चाहिँ खेम सेन्चुरी हो।
त्यो हुनसक्छ।
ओके
अब जस्तो उहाँहरू मलाई रोजेर आइसकेपछि, मेरो सिर्जनालाई मन पराएर आइसकेपछि मैले उहाँहरूको लागि बनाइदिने हो र मलाई यो टाइपको गीत चाहिन्छ, म स्टेज प्रोग्राममा गाउने र सदाबार हुने तरिकाले चाहिँ म तिजकै गीत बनाए पनि तर सदाबार हुने तरिकाले चाहिँ मलाई गीत सिर्जना चाहिँ चाहियो भनेर गरिदिनुहोस् भनेर आउनुहुन्छ।
ओके, गरिदिनुहोस्।
अनि मैले त्यही किसिमले सिर्जना गर्नु र उहाँको आवाज हेरेर
स्टक ब्याङ्किङ गरेर एक चाहिँ राखेको हुन्छ अथवा उहाँ आएपछि सुरु हुन्छ,
नै उहाँको रेन्ज अनुसार, उहाँको गायकी अनुसार होइन, उहाँले कस्तो खालको गीतहरू गाउन सक्नुहुन्छ, कस्तो खालको गीतहरू उहाँलाई सुहाउँछ, एक खालको चाहिँ मापन गरेर मैले गीत चाहिँ बनाउने गर्छु, सिर्जना गर्ने गर्छु भनौँ।
त्यसपछि उहाँले गाउनुहुन्छ, सुपर डुपर हिट भइहाल्यो, मिलियन भ्युज गइहाल्यो, पैसा डङ्की डङ आइहाल्यो। एउटा गीत कम्पोज गरेर कति लिनुहुन्छ तपाईँ? झुट बोल्न पाइँदैन,
न यो कुरा त सोध्नै हुन्न, छोरी मान्छेको उमेर नसोध्नु, छोरा मान्छेको कमाइ नसोध्नु भन्ने तपाईँलाई थाहा नै होला।
एभरेजमा भन्नु न, किन करले समाउँछ भनेर हो, कर कार्यालयले ल्याएर खेम सेन्चुरीलाई चाहिँ कर नतिरेको भनेर समाउँछ भनेर हो।
नै त्यस्तो त होइन।
एभरेजमा भन्नु मिल्छ, रेन्जमा क्या, यतिदेखि यतिसम्म लिन्छु।
मैले गीत गाएको अथवा बनाएको
गीत गाएको कति लिनुहुन्छ, बनाएको कति लिनुहुन्छ क्या
यो चाहिँ नसोध्नु मलाई, किन भन्दाखेरि म अलिक व्यक्त गर्न सक्दिनँ यस्ता कुराहरू। के के कुराहरू चाहिँ हिडनै भएको राम्रो, त्यो हिसाबले जस राम्रै छ, राम्रै लिने गरिरहेको छु। सर्जकले चित्त मलाई पनि उहाँले चित्त बुझ्ने तरिकाले, म खुसी हुने तरिकाले जस मलाई खुसी बनाउनुहुन्छ र मैले पनि उहाँहरूको
दिनुहुन्छ? हुन्छ होइन, खुसी कति भन्यो नि त। ल मैले मानौँ होइन, म पनि अलिअलि गाउँछु, तपाईँलाई थाहा छ होइन, थाहा छ होइन, मेरो स्वर कहिले काहीँ त यसो फेसबुकमा आउँछ।
थाहा छ।
मैले एउटा गीत म ल खेमजी, म तपाईँको आवाज, तपाईँको सृजना मलाई चाहियो, म पनि हिट हुनु पऱ्यो अब भनेर त मलाई कति दिनुहुन्छ भन्नु न, ल भन्नुहोस्। अब
त्यसको पनि एउटा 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 सानो सानो के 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 कुराहरू नीतिहरू छन्, जस्तै पैसै नभएका मान्छेहरूसँग पनि मैले त्यो किसिमको एउटा केही नीति बनाएर भोलि गीतको सफल भएपछि ल है यसरी चाहिँ तपाईँले मलाई गर्न सक्नुहुन्छ भन्ने हुन्छ।
डिल गरिएको हुन्छ
र कोहीसँग राम्रै पैसा छ, राम्रो काम गर्न
छ भने पैसा देऊ लग, यसरी बुझौँ न, खेम सेन्चुरीले सृजनालाई पैसामा तौलिँदैन होइन,
के राम्रै एकदमै यो कुरा यो विषयमा चाहिँ म एकदमै सिन्सियर छु। किन भन्दाखेरि चाहिँ मैले आजसम्म कुनै पनि काम, चाहे त्यो अडियो हो, चाहे त्यो भिडियो हो, चाहे कसैलाई सिर्जना दिने कुरामा होस्, पैसाले मैले आजसम्म काम गरेको हो। म राम्रै पैसा लिन्छु होइन, यति नै उति म भन्न सक्दिनँ, म किन त्यो भन्ने आवश्यकता पनि छैन।
लिन्छु। किन अहिले आफ्नो सक्दिनँ छैन,
भोलि मलाई बाहिर मसँग काम गर्ने आउने मान्छेले बुझिहाल्नुहुन्छ।
ओके,
जस अहिलेको बजार हेरेर मलाई राम्रै मान्छेले चाहिँ पेमेन्ट गर्नुहुन्छ, त्यो कुरा मलाई दुई मत छैन। तर होइन, पैसा नभए पैसैकै पछि लागेर, पैसा मोह भएर पैसाकै लागि चाहिँ मैले काम गरेको छैन।
पैसाकै पछि चाहिँ लागिँदैन होइन
तपाईँ एकचोटि मेरो साथीभाइहरूसँग बुझ्न सक्नुहुन्छ, मेरो सर्कलसँग
है। तर यो त तपाईँले बुझ्नै पर्दैन, किनभने यदि तपाईँ पैसाको पछि लाग्नुभएको तपाईँको सृजना यति राम्रो हुने थिएन नि त। फेरि मैले सुनेको कुरा होइन, कतिपय चाहिँ करियर अलिकति बिग्रिँद खोजेको खोजेको खालको मान्छेले चाहिँ तपाईँसँग सहयोग माग्यो, सृजना माग्यो भने पनि त्यो करियरलाई ब्यालेन्स गर्न अथवा बचाइदिन पनि सहयोग गर्नुहुन्छ अरे हो,
सायद त्यो थाहा भएन, तर म आफ्नो लागि मात्र बाँच्दैन, म आफ्नो लागि मात्र बाँच्दैन।
अथवा अलिकति आफ्नो कसैको
हुन त मान्छेले पहिलो आफू बाँच्ने, त्यसको अरूलाई बचाउने भन्छ। मेरो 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 सिद्धान्तमा ठ्याक्कै फरक हुन्छ होइन।
फरक छ है।
मैले जानेको म अरूलाई पनि बचाउन जानेको छु, म आफू पनि बच्न चाहन्छु।
सिधा भनिदिनु न, अहिलेसम्म करियर नै मलाई बनाइदेऊ, मेरो करियर अलिकति अप्स एन्ड डाउन भएको छ, मलाई तपाईँको गीत सङ्गीतले मेरो करियरलाई एउटा सस्टेन हुनसक्छ भनेर आउने कलाकारहरू खेम सेन्चुरीको आएको छ कि छैन?
होइन, म भगवान् त होइन, हेर्नुहोस्, म सबैको
होइन, र पनि आशा लाग्दो त हुन्छ नि त।
भविष्य बनाइदिने, यो गरिदिने त्यो गरिदिने होइन, तर मैले जान्ने कुरा सिकाउने, मबाट भएको कुराहरूले कसैलाई कसैको जीवनमा राम्रो गर्छ भने त्यो कुरा म दिन तयार छु, चाहे आफूले खाएर होस् चाहे नखाएर होस्, चाहे आफूसँग भएर होस् चाहे नभएर होस्।
ओके,
मसँग भएको एउटा त्यो गीत सङ्गीत हो, एउटा त्यो सिर्जना हो। कोही गायक आएर कोही गायिका आएर मेरो सिर्जना साँच्चीकै राम्रो बन्छ, मेरो आवाजले कोही राम्रो बन्छ भने म त्यो दिन तयार छु। तर केही न केही एउटा कज राखेर कि जस्तै उसले पनि मेरो आवाजलाई सजिलो नपाओस्, मेरो सिर्जनालाई सजिलो नपाओस्, उसले उसको पनि केही पसिना त हुनु पऱ्यो नि, उसले पनि केही दुःख त गर्नु पऱ्यो होइन।
सम्भावित कज के हुनसक्छ त? ओके, गर्नुपर्छ,
त्यो हिसाबले मैले धेरै धेरै त्यस्ता कलाकारहरू हुनुहुन्छ।
सहयोग गरेको छु।
म मेरो केही न सङ्गीतको माध्यमबाट मैले धेरै कुराहरू
आज जो अब हामी नाम लिने कुरो भएन होइन, ती कलाकारले जसको हामी नाम नलिकन कुरा गर्दैछौँ नि त होइन, उहाँहरूले चाहिँ आजको मेरो करियरको सफलता चाहिँ खेम सेन्चुरीको सृजना पनि छ भन्ने अवस्था चाहिँ उहाँले क्रिएट गर्नुभएको छ, त्यो चाहिँ छ नि त होइन। ओके, यो एउटा खुसी कुरा।
छ।
अब तपाईँको आफ्नै कुरा गर्छु होइन, अब मैले खोज्दा सबै गीत हिट हुन्छ, हिट देख्छु होइन।
हजुर,
तपाईँको करियरमा नि खेमजी कुन चाहिँ गीतले चाहिँ तपाईँलाई पनि टर्निङ पोइन्ट ल्याइदियो जस्तो लाग्छ?
त्योभन्दा होइन, योभन्दा अगाडि मेरो लोक जनर भएको कारणले गर्दाखेरि अलिकति बढी जस्तो पश्चिमेली भेगका गीतहरू सुरु सुरुमा मैले गाएँ।
कारणले गर्दा। ओके, अह अह
त्यस्तो त्यो बेलामा चाहिँ हुन जति पनि गीतहरू हुन् मेरै भेगतिरका गीतहरू हुन्, तर मैले पछि चाहिँ सबैतिर चल्ने खालको, अलिकति कमर्सियल खालको, अलिकति पूर्वतिर पनि चलोस्, पूर्वतिर पनि मान्छेले सुनुन्, पश्चिम सुदूरपश्चिमतिर पनि मान्छेले सुनुन्, मध्यपश्चिमतिर त यसरी सुनिहाल्छन् होइन।
हुन्, एकदम।
त्यो हिसाबले सबैतिर चल्ने, सबैतिर पछि चाहिँ मैले आफ्नो सिर्जनामा केही त्यस्ता चिजहरू लिएर आएँ जो सबैले सुन्ने भए।
ओके, गीतको टर्निङ पोइन्ट
टर्निङ पोइन्ट कुरा गर्दा चाहिँ मैले बिचमा चाहिँ केही गीतहरू गाएँ जहाँ अलिकति कलाकारले चिन्न थाले कि यो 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 गायक राम्रो छ, यो सिर्जना राम्रो छ भन्ने केही त्यस्ता गीतहरू बनेका। कामी दाईको गीत, कामी दाईको छोरो भन्ने छ एउटा, जो अलिकति चाहिँ एउटा समुदायलाई लिएर बनाइएको गीत, एउटा घटनालाई लिएर जो पश्चिमी क्षेत्रलाई चाहिँ एउटा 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 तपाईँको मा लाग्छ त्यो अलि पहिले अलि 3-4 वर्षै भयो रुकुमको घटनालाई लिएर एउटा बनाइएको गीत थियो हाम्रो सर्जकजी अनिस भाइहरूदेखि लिएर त्यो एउटा गीत भयो।
समुदायले बनाएको छ, रिप्रेजेन्ट गरेको छ। ओके
त्योभन्दा अलि अगाडि कपालु कोरेर, औँठी बेरुवा, अझ सबभन्दा बढी मेरो आवाज नै मान्छेले चाहिँ सुन्न थालेको भनेको चाहिँ तामे करुवा, दर्शन ढुङ्गा, दास भनेरदेखि नै हुन्।
ओके ओके,
यी गीतहरूबाट अलिकति मेरो परिचय, यो एउटा गायक छ है भन्ने भयो।
बन्दै गयो।
त्यसपछि ठ्याक्कै टर्निङ पोइन्ट होइन यो त राम्रो सर्जक रहेछ भन्ने भएको चाहिँ मायालु आजलाई, त्यसपछि सोचे जिन्दगीबाट अझ राम्रो
त्यसपछि त स्टार बनाइदियो,
स्टार्ट त म भयो कि भएन, तर जे होस् मैले गीत सङ्गीतमै के गरेर खान सक्छु भन्ने भएको चाहिँ सोचे जिन्दगी झ्यालमा पर्दा छ।
चाहिँ बनाइदिएको झ्यालमा पर्दा छ।
त्यसपछि मैले पछाडि फर्केर अहिलेसम्म हेर्नु परेको छैन, तर हेब्बेला यसलाई हेर्नुपर्छ।
करियरको यो मोडमा आइपुग्दा चाहिँ नि होइन, कतिपयले त जसरी अघि मैले सोधेँ नि, कसैको सफलतामा खेम सेन्चुरीको पनि हात छ भन्ने उहाँहरूले भन्नुहोला। आज खेम सेन्चुरीको सफलतामा चाहिँ तपाईँले कसैलाई क्रेडिट दिनु पर्यो भने होइन, कसलाई दिनुहुन्छ?
होइन, मेरो लागि त धेरै छन्, मेरा साथीभाइहरू छन्, मेरा 5जना साथीभाइहरू छन् जो साँच्चीकै मेरा दुःख सुखमा साथ दिएका हुनुहुन्छ।
धेरै छन् है साथ दिएकाहरू।
उहाँहरू मेरो नजिकबाट मेरो सबै कुरा थाहा छ। अन्य मेरो परिवार छ, मेरो आमा हुनुभयो, सँगसँगै मेरो बुवा, मेरो दुईवटा मम्मी हुनुहुन्छ, कान्छी मम्मीहरू हुनुहुन्छ, धेरै छन् मेरो फुपू, पुसै, हजुरबा, हजुरआमा, यिनीहरू त मलाई यसरी नै राम्रो मान्ने नै भए, यसरी नै राम्रो गर्ने नै भए।
एकदमै एकदमै।
सँगसँगै बाहिरबाट जो मलाई चाहिँ केही मिडियाकर्मी साथीहरू हुनुहुन्छ, बुटोलको एकजना कृष्ण परियार दाई हुनुहुन्थ्यो, जसले मलाई कुनै पनि लोभ लालच नगरिकन मेरो सुरुवातमा 2065-66तिर मलाई एल्बम निकाल्नलाई सजिलो बनाइदिनु भयो।
ओके, साथ दिनुभयो। ओके
अब मैले गुरु नै मान्ने तरिकाले त मेरो दाईहरू हुनुहुन्छ, जो खुमन अधिकारी दाईहरू हुनुहुन्छ, जोसँग म आएर बसेँ, खाएँ, केही कुरा सिक्न पाएँ, बुझ्न पाएँ।
ओके,
अब अहिलेको हिसाबले हेर्ने हो भने मैले नजानेका कुराहरू सिकाउने, म तैँले यसरी जानुपर्छ, यो गर्नुपर्छ भन्ने दाईहरू धेरै हुनुहुन्छ। विनोद बाजुवाल दाईहरू हुनुहुन्छ होइन, जो स्टुडियोको मालिक, मालासी स्टुडियोको मालिक हुनुहुन्छ।
सँगसँगै चन्द्र शर्मा दाईहरू, जसले मलाई साँच्चीकै एकदमै सकारात्मक कुराहरू मात्र सिकाउनु भयो।
सिकाउनु भयो भनेपछि सफलता क्रेडिट सेयर गर्दा धेरैसँग सेयर गर्नुपर्ने अवस्था होइन।
र धेरै हुनुहुन्छ त्यस्ता। अब बाँकी त मेन दशरथ श्रोताहरू हुनुभयो, जसले उहाँले गीतै मन पराइदिनु हुन्थेन भने मेरो आज मेरो स्थान के बन्थ्यो र।
एकदम एकदम। नयाँ अलिकति अहिलेको नयाँ कुरा पनि मैले गर्न चाहेँ। अब यहाँ चाहिँ भ्वाइस अफ नेपालको नयाँ सिजनमा कोचको रूपमा जाँदै हुनुहुन्छ। भ्वाइस अफ नेपालको सिजन नयाँ नयाँ सिजन आएको धेरै भइसक्यो। सम्भवतः यो पहिलोचोटि लोकसङ्गीतको कोच राखिएको छ, पहिलो कोच बन्दै हुनुहुन्छ खेम सेन्चुरी। के कारणले गर्दा आज खेम सेन्चुरीलाई कोचको लागि अफर गरियो जस्तो लाग्छ?
त्यो त अब मैले भन्दा पनि त्यो त उयो the voice of नेपालको डाक्टर लक्ष्मण सर, सुशील सरहरू, त्यहाँ हाम्रो अर्जुन सरहरू हुनुहुन्छ, उहाँलाई सोद्धा अझ राम्रो।
Sushil नेपाललाई सोध्नु पर्यो अथवा लक्ष्मण पौडेललाई सोध्नु पर्यो, होइन? तर आफ्नो पनि विचार त हुन्छ नि त।
होइन, ममा त्यो खालको खुबी पनि त छन् नि। मैले आफूलाई
हो नि,
भन्नुपर्दा चाहिँ म त्यो चिज गर्न सक्छु भन्ने मलाई आफ्नो कन्फिडेन्स के।
हो नि,
हेर्नुहोस्, मलाई साङ्गीतिक नलेजहरू थाहा छ, मेरा यत्र वर्षका अनुभवहरू छन्।
छ छ,
फेरि the voice of नेपालमा लोक जनरको मान्छे जान नआउने भन्ने त पक्कै पनि होइन होला।
किन नआउनु, झन् जानुपर्छ नि।
नेपाल पूर्वदेखि पश्चिमका जति पनि के अरे चाहिँ ठाउँहरू छ, त्यहाँ आफ्नै एउटा संस्कारहरू छन्, संस्कृति छन्।
हो नि, म त भन्छु भोइस अफ नेपाल टिमले ढिलो निर्णय गरेको भन्छु म त।
त्यो हिसाबले यो अझै पहिले गर्नुपर्ने हो होइन।
हो,
मलाई लाग्छ लोक जनरको मात्र होइन, एउटा काँठे क्षेत्रकोबाट मान्छे पनि ल्याउन् होइन, एउटा पूर्वबाट पनि एउटा कोही पूर्वेली गीत पूर्वको अझै के अरे जानकारी भएको मान्छेहरू ल्याउन्।
हो,
रक जनरबाट त्यहाँ त्यो ठाउँमा बस्दै गर्दा, आधुनिक जनरबाट त्यो ठाउँमा बस्दै गर्दा होइन, लोक पपबाट त्यो ठाउँमा बस्दै गर्दाखेरि लोकगीतको मान्छे त्यहाँ त्यो ठाउँमा किन नबस्ने, लोक काठेबाट त्यो ठाउँमा किन नबस्ने, सुदूरपश्चिम बाजुरा देउडा गाउने मान्छेबाट त्यो ठाउँमा किन नबस्ने होइन। यो त नेपाली परिवेशको चाहिँ हामीलाई चाहिएको त नेपाली कलाकार हो होइन। नेपाली कल्चरल के अरे चाहिँ नेपालको प्रोग्राम भइसकेपछि त नेपाली कल्चरलाई पनि समेट्दा अझ राम्रो हो। यद्यपि अरू थुप्रै त्यस्ता जनरहरू चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ समेट्दै गर्दा लोक जनर देउडाबाट, अन्य काठेबाट, अन्य के अरे चाहिँ जनरबाट चाहिँ समेट्दा केही फरक पर्छ जस्तो लाग्दैन। अहिले म त्यो ठाउँमा परेको छु, मैले आफूमा भएको ज्ञानहरू मैले पक्कै पनि त्यो ट्यालेन्टहरूलाई सिकाउने छु, बुझाउने छु, सिक्ने पनि छु, सिकाउने पनि छु।
सबैलाई छर्छु, सिकाउने पनि छु। अहिलेसम्म कतिपय अवस्थामा तपाईँले चलेकै कलाकारलाई खोज्नुभयो होला, सुनिएकै भोइसलाई चाहिँ आफ्नो सङ्गीत आफ्नो सृजनामा युज गर्नुभयो होला। कतिपय स्रष्टाले तपाईँको सृजनालाई म प्रयोग गर्छु भनेर रिक्वेस्ट गर्नुभयो होला। यो त चलेकै आधारमा हो, तपाईँ पनि चल्नुभयो, उहाँ पनि चल्नुभयो, एकअर्कामा चलाएको कुरा हो। अब तपाईँ नयाँ परिवेशमा जाँदै हुनुहुन्छ, नयाँ कलाकार खोज्दै हुनुहुन्छ, नयाँ स्टार बनाउँदै हुनुहुन्छ, नयाँ कलाकार यो फिल्डमा ल्याउँदै हुनुहुन्छ, एउटा इँटा बनेर होइन। कस्तो कलाकार तपाईँको नजरमा पर्नेछ अबको नयाँ पुस्ता जो भोइस अफ नेपालमा आउँदै हुनुहुन्छ? केलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ तपाईँ?
नै म होइन, पहिला आफू लोक जनर भएको भएर म लोक गायक भएको भएर लोकशैलीलाई हेर्नु त स्वाभाविक नै हो। तर म आफ्नो सर्जक भएको नाताले म सबै म आधुनिक गीत पनि मैले बनाएको छु, म लोक गीत पनि बनाएको छु। भले मेरो आवाज सुट होला नि या नहोला, तर म सिर्जना गर्न त पाएँ नि। हो, त्यही चिज म त्यहाँ त्यो ठाउँमा गएर म फिल गर्न सक्छु, म सबै जनरका गीतहरू म फिल गर्न सक्छु र सबैले गाउने खालको सिर्जनाहरू म गर्न सक्छु भन्ने पनि लाग्छ। र गर्न सक्नेले एउटा राम्रो गायक गायिका चाहिँ चिन्न किन नसक्ने, त्यो हिसाबले त्यो ठाउँमा गएर त्यही हो, सकेसम्म मेरो नजरमा अलि यस्तै म त्यहाँ त्यो ठाउँमा गएर खोज्नेछु र यस्तै कलाकारलाई, यस्तै गायकलाई नै म राम्रो कलाकार बनाउने प्रयासमा रहन्छु।
दशरथ थापा हाल्नुभयो, अब तपाईँ खेम सेन्चुरीको नजरमा पर्नुपर्छ अनि राम्रो कलाकार बन्न सक्नुहुन्छ, भोइस अफ नेपालमा आउन सक्नुहुन्छ। खेमजी पनि कोच हुनुहुन्छ। अब अलिकति म विषय चेन्ज गरेँ, म अलिकति यहाँ म त ढले ढलेको कुरा गर्न चाहन्छु होइन, अलिकति लिरिकल कुरा म यहाँ गरेँ।
प्लिज।
तपाईँ आफू सर्जक भएको नाताले मैले केही समय अगाडि शान्ता रानीलाई पनि मैले बोलाएको थिएँ। बाहिरको गुनासो के छ भन्दा यो बुझाउन नसकिएको अथवा बुझाइ गलत भएको, त्यहाँ डबल मिनिङ लाग्यो भन्ने खालको कुरा पनि भएको छ। अब आज स्रष्टा यहीँ भएको बेला मैले झन् मजाले सोध्न पाएँ, त्यो डबल मिनिङ युज गरिएकै हो त्यो, म त ढले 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 के हो त्यो भन्नु न।
अब यस्तो छ कि अब यसलाई यो धेरै ठाउँमा मैले बहस त गरेँ। अब यो सबैको आफ्नो
किन मैले शान्ताजीलाई पनि बोलाएर यही क्वेसन सोधेको छु होइन, उहाँले त यदि त्यो भएको रहेछ भने सरी नै भन्नुभएको छ, अथवा यो म भन्दा पनि म त एउटा प्रस्तुतकर्ता हो, सर्जकलाई सोद्धा अझ राम्रो हुन्छ पनि आएपछि तपाईँ सर्जक हो, यहाँ अहिलेसम्म हेर्दा 43 मिलियनले हेर्नु भएको छ यो गीतलाई, के हो त्यो भनिदिनु न।
होइन, हाम्रो हेराइ त साधारणै छ।
छ
त्यो हिसाबले यसलाई त यो विशुद्ध एउटा चाहिँ इन्टरटेनर गीत हो होइन, नाच्ने गीत हो, रमाउने गीत हो, ठट्टा गर्ने गीत हो। एउटा साथीले एउटा साथीलाई चाहिँ केही हिडन भएका कुराहरूलाई लिएर चाहिँ व्यक्त गरेका कुराहरू हुन्।
ओके
एउटा केटी केटी बिच एउटा स्टोरी वाइज छ यो गीतमा होइन, हामीले एउटा स्टोरी चाहिँ रचेका छौँ। त्यो हिसाबले त्यस्तो चाहिँ डबल मिनिङै भन्नै पर्ने जस्तो त लाग्दैन। केही उत्सुकताहरू छन् चाहिँ छन् त्यसमा, केही अलिकति रमाइला खालका शब्दहरू चाहिँ छन्।
होइन। अब यहाँ रमाइलो खालको शब्द भन्दा पनि होइन, म अलिकति त्यसलाई शब्द उच्चारणको कुरालाई लिन्छु होइन। मान्छे झुकेको दुईवटा कुरामा छ, एउटा आमालाई, एउटा लिसनरले त्यो आमालाई भन्ने कुरा बुझिरहेछ होइन, एउटा लिसनरले तपाईँले बुझाउनु खोजेको आ मलाई त्यो बुझाउनु खोज्नु भएको छ। के हो त यो, यसलाई किन क्लियर किन नगरिदिनु भएको यो भन्नु त? आमालाई मान्छेले नर्मली बुझ्दा चाहिँ आमालाई भन्ने बुझ्छ।
त्यो चाहिँ अलिकति
हिजो पनि मैले स्ट्याटसमा एउटा के हेरेको, ए त्यो आमालाई भने होइन आ मलाई भने हो भनेर उहाँहरूले बुझाइराख्नु भएको छ कि स्रष्टा सर्जकको असफल भएको त्यो आमा र आ मलाई बुझाउन नसकेको के हो यो भनिदिनु न।
होइन, त्यो त्यसको रेकर्डिङमा चाहिँ म आफू बस्न पाइनँ। त्यतिखेर मेरो अमेरिका टुर भएको कारणले गर्दा म बाहिर नै बिजी भएँ, मलाई उहाँलाई राम्रोसँग सिकाउन पाइनँ।
ए ओके ओके
पहिलो चरणमा उहाँलाई सिकाएकै हो, दोस्रो चरणमा फेरि उहाँले आफूलाई चित्त नबुझेपछि फेरि गाउनु भएछ। त्यो बेला चाहिँ आ जस्तो सुनिन्छ, आ मलाई, ए मलाई हो खास त्यहाँ गर्न खोजेको हो।
ओ आमालाई भइदियो
तर पछि चाहिँ त्यहाँ अलिकति त्यहाँ अब मान्छेले त्यो त सबैको नजर सबैको कान सुन्ने तरिका कसरी छ भन्ने कुरा पनि हुन्छ। त्यो हिसाबले त्यसमा चाहिँ पछि म आफैले सुन्दा पनि त्यस्तो लाग्यो।
लाग्यो।
त्यो स्वाभाविक हो, दर्शकले त्यो सोच्नु, कसैले त्यसरी
सही सच्याउने प्रयास भएन, सर्जक यति राम्रो सर्जक भएर
होइन अब बजारमा गीत गइसकेपछि अब सबैले
गल्ती गरेको फिल चाहिँ हुन्छ।
गल्ती नै त अब त्यसलाई त्यो सामान्य कुरालाई त किन गल्ती भन्ने, जस त्यहाँनिर त्यस्तो सुन्नेको हो। तर कहिले कुनै कुनै गायिकाको फेरि के हुन्छ भने एउटा केही शब्द उच्चारणमा जस्तै त्योभन्दा अगाडि एकजना गायिका हुनुहुन्थ्यो बिना बुढा मगर, जो एउटा मगर समुदायका हुनुहुन्छ, रुकुमको हुनुहुन्छ। उहाँले एउटा त्यो बाटो भन्ने शब्दलाई बातो भनेर भन्नुभएको छ।
ओके
त्यही चिज चाहिँ कोही काहीँ त्यो यति मिठो सुन्ने कि हेर्नुहोस्, त्यो भले त्यो शब्द रङ छ तर त्यहाँनिर कस्तो मिठो सुन्ने छ क्या। हो त्यस्तो कहिलेकाहीँ त्यो के त्यस्तो चिजहरू चाहिँ कसैको गायकी नै त्यस्तो सुनिन्छ। आ उनले बाटो भन्न लागेको उनले बातो भनिन् भने उनलाई पनि मैले आ मलाई भन्न लगाएको हो जहाँसम्म लाग्छ, उनले सायद नआएको हो कि जस्तो लागेर सायद त्यसलाई नै राखियो कि।
तर यसमा त एउटा खेम सेन्चुरी जस्तो एउटा राम्रो सर्जकलाई क्वेसनमा कतै खेमले डबल मिनिङ लाग्ने अथवा सेक्स अपिल भएको टाइपले त्यसलाई प्रेजेन्ट गर्न खोजेको हो कि एउटा यहाँ छ।
न न न न
अर्को कुरा यसैमा मैले जोडेँ म्युजिक भिडियो हेर्दाखेरि होइन, एउटा भाले र पोथीको रोमान्स देखाइएको छ त्यहाँ, सेक्सुअल त्यहाँ रिलेसनको देखाइएको छ, त्यो देखाउन जरुरी थियो,
त्यो सामान होइन, त्यो कुरा त हामीले सामान्य अघि पछि पनि हामीले गाउँ समाजमा देखेको कुरा हो कि होइन ल भन्नुहोस्।
देखिन्छ देखिन्छ। तर यो गीतले, यति पपुलर गीतले त्यो भिजुअल त खोजेको छ जस्तो लाग्दैन फेरि होइन, अथवा तपाईँहरूले चाहिँ त्यो अलिकति होस् न त, अलिकति हल्का फुल्का गसिपै होस् न भनेर पो हाल्यो कि?
अलिअलि टाठोपिरो त चाहिन्छ नि दाइ, अलिकति गीत हो, ग्ल्यामर क्षेत्र हो होइन, मान्छेले हेर्ने कुरा हो, मान्छे रमाइलो मान्नु, इन्ट्रेस्टेड मान्नु भन्ने कुरा पनि हो।
ओके ओके
पहिलाको यसको जवाब त डाक्टर साहबले दिनुहोला होइन, विनोद भण्डारीजीले दिनुहोला।
विनोदजीलाई पनि होला
तर जहाँसम्म त्यो कुरा त्यो दृष्टिले त्यहाँ कुनै समाजै बिगार्ने, कसैलाई अप्ठ्यारै पार्ने जस्तो त लाग्दैन। किनकि त्यसरी कुरा गर्ने भने त यहाँ त कस्ता कस्ता गीतहरू छन् दाइ।
छ छ। तर किनभने मैले अहिले किन जोड्न चाहेँ भने तपाईँ आफैमा एउटा ब्रान्ड भएको सर्जक होइन, मलाई जहाँसम्म लाग्छ तपाईँले यस्ता तपाईँको सृजना चल्नका लागि यस्ता कुरामा भर पर्नु पर्दैन, सृजना आफैमा स्ट्रङ छ।
उस्तै परे फिल्म एउटा एउटा
तर यसो हेर्दाखेरि चाहिँ शब्द त्यो गाउँदाखेरिको उमा अलिकति डबल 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 गएको जस्तो फिल भएको छ।
केही न केही
भिजुअलले त्यसलाई भेरिफाइड जस्टिफाई पनि गरिदिरहेछ।
एउटा बिम्ब त हामीले दाइ प्रयोग गरिन्छ नै, केही न केही एउटा टेस्ट त चाहिन्छ, केही न केही मान्छेलाई एउटा हेर्ने उक्साउने खालको केही न केही चिज त चाहिन्छ।
चाहिन्छ, चाहियो,
हेर्नुहोस्, त्यो चिज यो गीतमा मात्र छ। मेरो मैले सिर्जना गर्ने हकमा चाहिँ अरू सिर्जनाहरू तपाईँले हेर्नुहोस्, कुनै पनि सिर्जनामा हामीले केही न केही बिम्बहरू चाहिँ हामीले रहेरै चाहिँ काम गर्छौँ।
राखेको छ,
त्यो हिसाबले यो गीतमा कति छ के छ भन्दा पनि मैले अरू त्यस्ता थुप्रै गीतहरू छन् जो एकदमै समाजमा लिएर गीत बनाएका छ, समाजलाई को यथार्थ लिएर गीत बनाएको छ होइन, परदेशीको यथार्थ लिएर गीत बनाएको छ होइन, के अरे लाहोर जाने एउटा चलन थियो, इन्डिया जाने चलन थियो, त्यो इन्डियाको केही परिवेशलाई लिएर केही गीत बनाएको छ होइन। अन्य खालका अन्य टेस्ट हुने खालका गीतहरू त अरू गीतहरू छँदैछन् त। यो गीतलाई हेर्ने र अरू गीतलाई हेर्ने नजर फरक नै छ। त्यो हिसाबले यो गीत पनि एउटा छुट्टै टेस्ट भएको गीत हो,
हो,
एउटा इन्टरटेनमेन्ट गीत हो, एउटा रमाउने गीत हो। यो कुनै समाजमा चेतना दिने गीत होइन, सामाजिक गीत होइन, देशभक्ति गीत होइन, राजनीतिक गीत।
होइन। एउटा राम्रो सर्जकलाई सिधा प्रश्न सिधा जवाब है त। यो गीत सेक्सी गीत हो
प्लिज। फुलको आँखामा फुलै संसार भने जस्तै काँडाको आँखामा काँडै संसार भन्न मिल्छ।
होइन? यो मैले भिजुअललाई र त्यहाँ भन्ने अलिकति कुरा घुमाइएको कुरालाई चाहिँ मैले आधार बनाएर
यो भाषा गलत छ, यसलाई रोमान्टिक गीत भन्न मिल्छ।
ए भनेपछि यो यसरी बुझौँ न त, यसलाई म यत्तिकै म यसलाई गर्छु, यो सेक्सी गीत होइन, रोमान्टिक गीत हो।
यो एक किसिमको एउटा एउटा रमाइलो गीत हो, रोमान्टिक गीत हो, रमाइलो गीत हो।
ओके, रोमान्टिक गीत हो होइन? ओके,
यसले यो यस्तो गीतहरूले कुनै पनि समाजमा कुनै पनि त्यस्तो खालको हानि गर्दैन, समाज बिगार्दैन। गीतलाई गीतकै नजरबाट हेर्नु पर्यो। एउटा फिल्मको कुरा गर्ने हो भने पुष्पा फिल्म भन्ने त अब अहिले सबैले हेर्नु भएको छ, एकदमै चलेको एउटा इन्डियन फिल्म हो। यसको जिक्र गर्न मिल्थ्यो कि मिल्थेन, तर मैले एउटा सानो उदाहरण के दिन भन्थेँ, पुष्पा फिल्ममा पुष्पा भन्ने एउटा पात्र हिरो छन्।
तपाईँले होइन यति हो, सुन्नु न, मैले तपाईँले सब
त्यो पुष्पा पात्रले उनी पात्र मात्र हिरो हुन्, तर त्योभित्र त्यो फिल्ममा उनले गरेका निभाएका केही भूमिकाहरू जुन तरिकाले निभाएछन् त्यो गलत छ, र पनि उनी हिरो छन्। त्यसलाई कसरी हेऱ्यो, त्यसले एक किसिमले त यस्तो चाहिँ कानुन विपरीत गर्दा यस्तो चाहिँ लाल चन्दनको व्यापार गर्ने मान्छे पनि खै हिरो हुन्छ भन्ने विभिन्न खालका कुराहरू त्यहाँ पनि छन् नि, छन त।
यसो भन्नु नि त, के अरे खेम सेन्चुरी आफै एउटा राम्रो स्रष्टा हो, राम्रो सिर्जना गर्ने कलाकार हो, तर यसमा चाहिँ अलिअलि बदमासी देखाइदिएकै हो भन्नु नि त,
गीतमा सबै खालका रसहरू निभाउन पाइन्छ क्या होइन।
पाइन्छ यसो।
थोरै हास्य पद रिसाउन के अरे चाहिँ रिसाउन पाइन्छ, थोरै रोदनका गीतहरू चाहिँ रुन्चे चिजहरू चाहिँ मिसाउन पाइन्छ, थोरै ठट्टा गरेका चिजहरू, थोरै जिस्केका चिजहरू जिस्काउन पाइन्छ होइन। के के त्यस्ता चिजहरू छन् जो एउटा गीत सङ्गीतबाट निभाउन पाइन्छ।
ओके, यो गीतको लागि मेरो अन्तिम क्वेसन है त। यो गीतमा त्यो भिजुअलको कुखुरा र कुखुरीको सम्बन्ध देखाउनु जरुरी थियो कि थिएन? थियो।
देखाउन जरुरी त अब त्यो डाइरेक्टरलाई अझ सोद्धा राम्रो
सर्जकको रूपमा मैले सोध्दैछु, डाइरेक्टरले एक दिन बोलाएर उहाँलाई सोधौँ होला के भएर,
होइन, त्यो रमाइलो छ, त्यो कुरालाई म त नराम्रो मान्दैन।
नर्मली होइन? ओके,
एउटा मैले भन्न खोजेको अघि त्यो पुष्पाको कुरामा के जोड्न खोजेको हो भने त्यो एउटा मान्छेले फिल्म त हिसाबले हेरिरहेका छन् कि भले त्यो फिल्ममा एउटा हिरो भएर पनि उसले गलत पात्र गलत भूमिका निभाएछ र पनि त्यसलाई मान्छेले फिल्मको हिसाबले हेरिरहेको छ कि त्यो बास इन्टरटेनमेन्टको हिसाबले हो। त्यस्तो पनि हुन्छ र, त्यस्तो पनि के अरे कानुनले छोड्छ र भन्ने छ नि त।
यसलाई पनि हामी इन्टरटेनमेन्ट गरौँ न होइन?
हो, यो एउटा एकदमै इन्टरटेनमेन्ट हो, यो एउटा गीत हो, हेर्ने गीत, त्यो गीत गीतै हो क्या।
ओके, यो एउटा गीत हो। अर्को गीत, अर्को बम्पर गीत अरेली काँडेले अहिले 97 मिलियनले हेरेको छ होइन?
हजुर,
त्यहाँ पनि तपाईँको एउटा क्वेसन चाहिँ मलाई सोध्नु मन लाग्यो, अरेली काँडेले मलाई च्वास च्वास, त्यसलाई पनि
अरूले कहाँले के गर्छ त्यसले, अरूले कहाँले घोट्ने चस्सिने हो नि।
ओके, त्यहाँ पनि अलिकति खेम सेन्चुरी बढी रोमान्टिक भएको हो त, के हो यो खेम सेन्चुरी त्यसो पनि रोमान्टिक
रोमान्टिक एकचोटि हुन पाइन्छ र दुईचोटि अर्कोचोटि हुन पाइँदैन।
भनेपछि त्यो रोमान्टिक एउटा थियो, यो रोमान्टिक अर्को छ।
यो रोमान्टिक अर्को रोमान्टिक हो।
लाइफमा आफू चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ हौ?
म त्यति छैन, म त्यति चाहिँ अब यस्तो फिल गर्ने कुरा त फिल गरिहाल्छु, तर अन्य कुरामा रोमान्टिक चाहिँ त्यति धेरै चाहिँ छैन, खोल्दिनँ।
होइन, छैन छैन होइन। ओके, मैले हाम्रो इन्टरभ्यू दाजुभाइ, हामी दाजुभाइको इन्टरभ्यू 2 वर्ष अगाडि हामीले गरेका थियौँ, मैले अघि पनि हेरेको थिएँ। त्यो 2 वर्ष अगाडिको मैले क्वेसन सोधेँ कि सोधिनँ मलाई थाहा छैन, यदि सोधेँ भने त्यसको एन्सर के थियो मैले बिर्सिसकेको छु होइन। अब सोधेपछि मलाई तपाईँ सिङ्गल हो कि मिङ्गल हो त? त्यसो भए रोमान्टिक कुरामा जाउँ,
सिङ्गल छु।
दुई दुईवटा गीतमा रोमान्टिक कुरा गर्ने, आफू चाहिँ सिङ्गल बस्ने
होइन, फिल गर्नु त पाइन्छ नि, फिल गर्नु त पाइन्छ होइन। कसैलाई कसैलाई हेरेर टाढैबाट राम्रो, ओहो कति राम्रो भन्नु त पाइयो नि होइन, यसले कस्तो राम्रो लुगा लगाएको
पाइयो है। यस्तो रोमान्टिक स्वास्थ्यलाई कसैले माया गर्ने मान्छे आएनन् भने क्या आए है।
होइन। माया गर्ने मान्छे त हुनुहुन्छ नै, आउनुहुन्छ, अझै आउलान्। अन्य दर्शकको माया त छँदैछ, परिवारको माया छँदैछ, अब जिन्दगी निभाउनेको माया पनि पाइएला नपाइएला भन्ने त
बुवा मम्मीलाई यति बेला म भनिदिउँ त, बुवा मम्मीलाई क्यामेरा हेरेर हाम्रो एकदमै लोकप्रिय स्रष्टा अलिक रोमान्टिक भयो, कोही मान्छे आइसकेको छ जीवनमा, उहाँ सिङ्गल नाम मात्रको सिङ्गल हो, कसैको अफेयर हुनुहुन्छ, ल बुवा मम्मी कान समाएर अब बिहा गरिदिनु पऱ्यो भन्नु पाइयो अब
होइन। बुवा मम्मी उतै
होइन। यसो हामीले भोसाल्न पाइहाल्छ कि भन्ने हो त। बुवा मम्मीलाई भनिदिउँ ल हजुरहरूले चाहिँ कान समाएर हो भने खेमलाई चाहिँ बिहा गरिदिनु पऱ्यो, फेरि अर्को रोमान्टिक गीत आउला भन्यो,
बिहेपछि फेरि अर्को रोमान्टिक म गीतबाट प्रस्तुत गर्छु नि त होइन।
अर्को फेरि आउला ए भनेपछि अर्को गीत चाहिँ गीतबाट प्रस्तुत अरे।
अब मजाले मजाले मिल्छ, मजाले।
मैले बुवा मम्मीलाई भनौँ कि नभनौँ? अब कहिले बिहा गर्ने भन्नु नि त,
उहाँलाई थाहा छ, उहाँलाई बिचारा भन्दा भन्दा उहाँहरू हत्तु पर्नु भएको छ।
अब कहिले बिहा गर्ने भन्नु नि त।
अब त्यति धेरै छैन।
यति बेला त लाखौँले हेरेको, यो त लाखौँले हेरेको हुन्छ नि त। म त्यसलाई चाहिँ म टिकटकमा नै हालिदिन्छु
बिहे पहिला कुरो दाइ अर्काको हेरेर पनि थाकिसकेको छु होइन। यो अहिले समाज यस्तो बिथोलो भएको छ नि, बिहेको कुरामा छ्याप्पै बिहे गर्छन् अनि 6 महिनामा डिभोर्स गर्छन् होइन।
है। त्यो डरले त बिहा नगरेको त होइन नि, डर लाग्छ है,
यो यस्ता यस्ता कुराहरू पनि हो। कहिलेकाहीँ त अलिकति मलाई एकदमै पीडा दिन्छ यो कुराले। के के कुराहरू मान्छे सहन पनि सक्दैनन्, के के कुराहरू बिहे एक किसिमको कम्प्रोमाइज पनि होला, हो रहेछ भन्ने पनि लाग्छ, हो पनि फेरि। र अहिले सामाजिक सञ्जालमा धेरै त्यस्ता देख्छु कि देश विदेश जाँदा पनि त्यो कुराहरू चाहिँ धेरै अब त्यहाँका राजु सरहरूसँग भेट हुन्छ, कहिलेकाहीँ एम्बेसेडर सरहरूसँग भेट हुन्छ, के छ त यताउति भन्दा चाहिँ म्याक्सिमम् डिभोर्स यस्तो छ, यति नेपाली त लबलब सबै।
त्यही भएर बिहा गर्नु डर लाग्यो।
अब त्यसको प्रभाव पनि हो अलिअलि, तर अब त्यसलाई त्यही कुरा सोचेर मात्र भएन होइन,
भएन। अझसम्म आएन माया गर्छु भन्ने मान्छे आएर डबल अफेयरमा, बोथ साइड अफेयरमा हुनु चाहिँ हुनुहुन्न, हुनुभयो कि हुनु भएन?
त्यो पनि नभनौँ होइन।
कहाँ त्यस्तो नभन्नु, सबै कुरो नभन्नेमा त अनि किन आउनु भयो त फेरि?
अलिअलि त यति भनेपछि मान्छेले बुझिहाल्छन्, सबै किन कुटाउनु फल्छ। मेन कुरा त्यो कुराले पनि कहिलेकाहीँ अलिक ढिलाइ भएको हो जस्तो लाग्छ क्या।
ओके, त्यो पनि
म यो चाहन्न कि बिहे भइसकेपछि हेर्नुहोस् फ्यात्त बिहे 6 महिनामा के, किनकि आफ्नो एउटा हिँडाइ छ, आफ्नो एउटा सोचाइ छ, आफ्नो एउटा रोजाइ छ, आफ्नो एउटा लक्ष्य छ, सपना छ। कहिलेकाहीँ आफू आफू नरहेर कहिलेकाहीँ समाजको तर्फबाट पनि हेर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले मैले के के कुराहरू अलिक डिसिजन झ्याप्प लिन सक्दिनँ। यो बिहेको कुरामा पनि त्यही हो, मैले अलि ढिला त ढिला भइसक्यो।
ओके। जो डिसिजन दिन नसकेको कुराहरू गीतबाट प्रस्तुत गरिरहेको छु, रोमान्स गरिरहेको छु,
अब यसलाई एक किसिमको गफिलो लिउँ न यसलाई।
गफै न हो होइन। ओके, तपाईँको सृजनाको कुरा गर्दाखेरि लोकप्रियताको आधारमा कुरा गर्दा एकदमै शिखरमा हुनुहुन्छ। तपाईँको सृजनामा गाउन चाहने स्रष्टाहरू धेरै हुनुहुन्छ होइन। यति हुँदाहुँदै पनि मैले अस्ति युट्युबमा एक दुईवटा लिङ्क हेरेँ, एउटा प्रोग्रामको प्रेस मिटमा तपाईँलाई क्वेसनै सोधिएको थियो होइन, अरेली काँडेको स्रष्टा शान्तिश्रीसँग चाहिँ सम्बन्ध बिग्रियो भन्ने खालको कुरो पनि आएको हो। यता कता तपाईँले घुमाउरो हिसाबले त्यसलाई स्वीकार्नु पनि भएको छ होइन। एउटा इन्टरभ्यूमा तपाईँले स्वीकार, म भन्छु के हो भन्नु त, अनि यो कारणले स्वीकार्नु भएको हो भनेर भन्छु म तपाईँलाई।
स्वीकार्य छैन, होइन, स्वीकार्य छैन।
के हो सम्बन्ध, के हो त शान्तिश्रीसँगको सम्बन्ध उहाँसँगको
उहाँले सम्बन्ध राम्रो छ, सम्बन्ध नराम्रो छैन, सम्बन्ध असाध्यै राम्रो छ। मैले शान्तिजीलाई भने होइन, शान्तिजी जस्तै अरू थुप्रै त्यस्ता गायक गायिकाहरू हुनुहुन्छ कि सुरुमा यस्तो हुन्छ फेरि पछि यस्तो हुन्छ भन्ने खालको कुराहरू।
किन बाहिर आएन त्यो त होइन। यहाँ अहिले सिधा भाषा भन्नुपर्दा मैले त सिधै सिधै सोधिरहेको छु नि त अहिले होइन।
शान्तिसँग त मेरो राम्रो
अघि गीतको पनि रोमान्सको पनि सिधै सोधेँ। अब यहाँ के बाहिरको माहौललाई आधार मान्दा के भन्दा अहिले शान्तिश्री र खेम सेन्चुरीको सम्बन्ध राम्रो छैन, सायद त्यही सम्बन्ध बिग्रेको कारणले गर्दा मटर ढलेमा कोही अरू शान्ता रानी चाहिँ हो कि बाहिरको हल्ला के।
होइन, यो त यो त
अनि तपाईँले कतिपय ठाउँमा अलिकति के हो के हो टाइपले बोलिदिनु भएको छ कि अघि त्यो विवाहको कुरा गर्दा नि डिप्लोमेटिक बोल्नुभयो नि, अनि त्यहाँ पनि बोल्यो, के हो भन्नु नि त? शान्तिश्रीसँगको तपाईँको सम्बन्ध डामाडोलै हो कि के पनि नभएको
नै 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 नै, त्यस्तो छैन। थुप्रै अलिक अन्य थुप्रै गीतहरू पनि छन् उहाँसँग आउने गीतहरू, त्यस्तो चाहिँ सम्बन्ध नराम्रै भएको त चाहिँ भन्ने चाहिँ होइन।
छैन? ओके, छैन,
तर अब के के कुराहरू अब त्यही त नि, के के अब सबै कुराहरू मनको कुराहरू त बाहिर कसरी व्यक्त गरौँ भन्ने पनि हुन्छ। जे म बोल्छु त्यो सही नहुन सक्छ, जे उहाँले सोध्नु भएको छ त्यो गलत हुन सक्छ।
सही हो,
यस्तै छ कि यो समाज। अब बोल्दै जाँदा कहाँ के कस्तो कसरी बोलौँ के भनौँ भन्ने हुन्छ। अब त्यही अलिकति आजभोलि भेटघाट चाहिँ अलिकति व्यस्तताले पनि हुनसक्छ। त्यस्तो चाहिँ केही छैन। उहाँले मलाई दिने एउटा सरसम्मान छँदैछ, मैले उहाँलाई दिने सरसम्मान छँदैछ। गीतहरू गाउने कुराहरू गाएकै छौँ,
यो बोल्दा छैन।
त्यस्तो त होइन, बोलचाल सबै छ, राम्रै छ।
ओके, म अब एउटा क्वेसन सोधेँ ल यसैमा। एउटा इन्टरभ्यूमा गीतको कुरा गर्दाखेरि होइन, त्यो गीतको चाहिँ होइन, त्यो गीतको होइन, त्यो चाहिँ होइन भनेर तपाईँले त्यो अरेले काडेले भन्ने गीतमा चाहिँ अलिकति तपाईँ बस्नु भएको छ कि, तपाईँ त्यो अलिकति बस्नु भएको छ कि त्यो कुरा चाहिँ होइन, त्यो बारे चाहिँ म बोल्दिनँ अलिअलि हो भनेर त्यो किसिमले बोल्नु भएको छ क्या, याद छ नि होइन?
कहाँ कहाँबाट हेर्नुहुन्छ तपाईँले यता कुराहरू?
अब कसको प्रोग्राम भन्नुपर्छ पर्दैन, अलिकति भनिदिनु न के हो। भाइले ऱ्याक ऱ्याक पार्यो आज, भाइलाई छोडेन, पकाइ पकाइ बोलायो
नै अब के के गुनासोहरू त सबै चिजमा हुन्छ।
छ होइन, छ नि, हुन्छ नि, सँगै काम गरेर त भइहाल्छ नि,
अब सबै गुनासोहरू त अब हुन्छ। रिस राग होइन, कसैलाई नराम्रो किन भन्नु परेको छ र, सामान्य गुनासो मात्र हो थियो।
होइन? हो, सकिसक्यो होइन,
अब त्यो चिज सकिसकेको छ, त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन।
केही पनि छैन,
हिँड्दै जाँदा कहिलेकाहीँ ठेस लाग्छ, बोल्दै जाँदा कहिलेकाहीँ हात नभएको जिरो, अब कहिलेकाहीँ चित्त भनेको यो पित्त जस्तै हो कि, सानो पित्त जस्तै होइन, कतिखेर कहाँ के हुन्छ भन्ने हुन्छ।
ठेस लाग्छ,
कसको बोल्दा राम्रै बोल्न खोजिन्छ, बोल्दै जाँदा कता जान्छ कता जान्छ के हो हेर्नुहोस्, त्यसले मान्छेलाई अर्कै बुझाइदिँदो रहेछ क्या।
खोजिन्छ कहिलेकाहीँ
यो क्यामेरा यस्तो चिज रहेछ नि हेर्नुहोस्, एउटा चिज पनि लुकाइदिन्न क्या, एक्सप्रेसन ठ्याक्कै देखाइदिन्छ, ठ्याक्कै बुझाइदिँदो रहेछ हेर्नुहोस्।
हो, अलिकति मात्रै गयो भने सिद्धियो फेरि
त्यो हिसाबले कसैसँग नराम्रो केही छैन।
छैन। ओके,
हल्का तिठा मिठा त हुनैपर्छ क्या।
हुनैपर्छ। फेरि सँगै काम गरेपछि कहिलेकाहीँ तिता मिठा भइहाल्छ नि होइन। मैले पनि त आज पनि त सुरुमा मजा मजाको कुरो गरेँ, अहिले अलिअलि भएका प्रब्लम पनि मैले कुरा गरेँ। यो पनि आउनु जरुरी छ, त्यो पनि आउनु जरुरी छ नि। त्यो भएर राम्रो हुनुको लागि कहिलेकाहीँ अलिअलि ठोकिनु पर्छ क्या, होइन र? यति मात्र
नराम्रो छैन, राम्रै छ, सबैसँग राम्रो छ।
राम्रो छ।
मलाई मधुजीसँग पनि मलाई कुनै नराम्रो मैले
हो, पहिला मधुजीसँग अलिकति सम्बन्ध, मैले 2 वर्ष अगाडि इन्टरभ्यूमा मधुजीको कुरा गरेको थिएँ।
त्यो एक खालको त्यो हुँदो रहेछ नि हेर्नुहोस्। अलिकति एउटा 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 त्यो चरम सफलतामा पुगिसकेपछि त्यो कहिलेकाहीँ खुट्टा लड्खराउँछ कि हेर्नुहोस्, मान्छेलाई जान्दैनन् हिँड्न, आत्तिहाल्दो रहेछन् क्या। मेरै साथीभाइ मेरै
यता कता यसरी बुझौँ न, कतिपय ठाउँमा खेमजी पनि आत्तिनु भयो होला सम्बन्धको कारणले गर्दा, चाहे मधुजीसँग कुरा गरौँ, चाहे हामी शान्तिश्रीसँग कुरा गरौँ, यो साइडबाट पनि होला आत्तिनु भयो होला। उता शान्तिश्री पनि कहिलेकाहीँ करियरको हिसाबले आत्तिनु भयो होला, मधुजी पनि आत्तिनु भयो होला। त्यही अध्यायमा अलिअलि बाहिर आएको कुरा हो, यति त होइन, होइन
मैले समग्रमा यति मात्र भनेको हो, कुनै गायिकालाई कसैलाई के भन्दिनँ।
भन्दिनँ।
समथिङ कोही क्लायन्ट छ, एउटा कुरा के हो भने सर्जक सबैभन्दा माथि हो। पहिला सर्जक नै हो, मूलधार सर्जक हो, जन्माउने सर्जक हो।
सर्जक हो,
पहिला गीत बन्छ, त्यसपछि गायिका बन्छ। मैले जहाँ पनि भन्ने गरेको छु, यसलाई अब मान्छेले कसरी ल्याउँछन् थाहा भएन हेर्नुहोस्।
आफ्नो ठाउँमा छ, त्यो वास्तविकता चाहिँ यही नै हो।
यही नै हो, पहिला सर्जक हो, सर्जकलाई सम्मान गर्न सिक भन्न खोजे मात्र हो।
हो,
हिजो अस्ति के कसले कहाँ के गरे छोड्नुहोस् के, हिजो अस्ति पहिला पहिला सर्जकहरूले कसरी काम गरे बिचरा, उनीहरूको आफ्नै दुःख छ, आफ्नै पीडा छ।
छोड्नुहोस्, सही एकदम सही
हेर्नुहोस्, कति मान्छेले गीत लेखे पैसै पाएनन्, कति मान्छेले चाहिँ त्यही सर्जकले गीत लेखेर त्यही कलाकारले 3-4 तला घर बनाउँछ हेर्नुहोस्, त्यही गायकले, त्यही सर्जक।
बनाउँछन्,
म सर्जकको बोली बोले हो, म गायकको बोली बोले होइन।
होइन?
मैले यति गायिकालाई बिचरा नराम्रो भने होइन, त्यो गायक मात्र होइन, गायिका मात्र होइन, गायकहरू पनि होइन।
गायक पनि सबैलाई सर्जकलाई प्रायोरिटी दिनुभयो।
इभन म पनि गायक हो, म पनि गायक हो,
तपाईँ आफू पनि गायक हुनुभयो, तर सर्जकलाई सम्मान गरौँ भन्ने शब्द तपाईँले बोल्नु भएको यति हो,
गर्न यति हो, यति हो। त्यसमा चाहिँ मैले पैसा मागेको हो र होइन नि त, होइन।
होइन? होइन
एटलिस्ट ती चिजहरूको जस दिनपर्छ भन्ने मात्र भन्न खोजेको हो।
मात्रै हो, अरू केही पनि होइन,
त्यो चिज बिचरा शान्ति सिंहजीलाई होइन, त्यो शान्ता राणालाई पनि होइन, त्यो मधु छेत्रीलाई पनि होइन,
होइन होइन होइन।
त्यो गायक खेम सेन्चुरीलाई पनि होइन,
त्यो एभन त्यो मसला भन्नु सबै
कसैलाई भन्नु सबैलाई होइन, ओभरअल सबैलाई भन्नु होइन।
जेस कोही ओभरअल सबै इन्डस्ट्रीलाई भनेको हो कि यो छ होइन, नहुँदा कसैलाई पनि भएन, हुँदा चाहिँ थोरै बाँडी चुडी चाहिँ गर्नुपर्छ।
ओके, होइन
म गाउँ गाएर खाने मान्छे हो, ती सर्जकहरूले त्यो गीतै लेखेर खाने मान्छेलाई अलिक गाह्रै छ। हामीले चाहिँ मासु खाँदा कमसेकम उसले
पनि खाओस् त होइन,
अन्डा त खाओस् यार, त्यति हो, अरू केही पनि होइन।
त्यति हो।
कसैलाई यो मेरो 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 अभिव्यक्तिले कसैलाई दिल नदुखोस्
गर्नुहोस्,
होइन। अब यही नै हो दाइ, यति नै हो।
यति नै हो होइन। ओके, यसलाई बढाइसक्नु नगरौँ, यसलाई मैले त रोकिसकेँ, तपाईँले अलिकति बढाइदिनु भएको, मैले फेरि रोकेँ, अब यहाँबाट म बढी जान्न होइन।
यसलाई धेरै बढाइ चढाइ नगरौँ। रोक्दा यसलाई
अब के गर्नु जस्तो लाग्छ
जस्तै
करियरमै? अब पर्सनल त अब बिहा गर्नु जस्तो लाग्छ होला, बुवा मम्मीलाई ठुलो अझ राम्रो गर्नु जस्तो लाग्छ, त्यो आफ्नो ठाउँमा छ होइन।
मेरो त
करियर वाइज चाहिँ अब के गर्नु जस्तो लाग्छ तपाईँलाई?
यही नै हो, गीत सङ्गीत बाहेक अरू केही कुरा सोध्न सकिएन।
छैन।
अब भोलि गीत सङ्गीत नचल्न लागेको क्षणमा के गर्ने भन्ने त छँदैछ। अब धेरै जस्तो कलाकारहरू विदेशै भाँसिएका छन्, विदेशै जाने त होला नि, म पनि त्यही त होला नि
तपाईँ विदेश जाउँ जस्तो लाग्छ?
होइन। यत्र देश विदेश घुमियो, क्षणिक एक हप्ता दुई हप्ता।
कुरा नघुमाउनुहोस् न, अब सिधा तपाईँले कुरा निकाल्नुभयो, सोध्छु फेरि। खेम सेन्चुरीलाई अब मेरो करियर बिग्रिने भयो, मेरो पैसा कमाइ कम हुने भयो, अब मेरो फ्युचर बनाउनको लागि म विदेश जान्छु भन्ने मनमा छ कि छैन?
म त छैन, म विदेश जान्छु भन्ने त छैन, तर भोलि देशको हालत यस्तो छ नि दाइ, अब भोलि नसोध्दै यी जति पनि जानुभएको छ नि बिचरा बाहिर बाहिर जानुभएको छ, हुँदासम्म यहीँ बस्दा बसी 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 दुःख गरी गरी गरेका मान्छे पनि यहाँका सुपर हिट कलाकारहरू पनि त्यो ठाउँमा गएर भाँचिनु भएको छ भनेपछि त त्यो उनीहरू आफ्नो लागि गएको होइन कि बिचरा परिवारको लागि गएको हुन्।
छैन। कसको लागि भनेपछि तपाईँको सम्भावना के छ त? अहिले त परिवार छैन, यहीँ बस्नु भएको छ, परिवार हुने बित्तिकै
मलाई अहिले त एकदमै राम्रो छ, म जहाँ बस्छु जे खान्छु जे जसो गर्छु भने मलाई एकदम ठिक छ। भोलि बिहे गरेँ भने हो थोरै धेरै कमाइएको छ, जमाइएको पनि होला, त त्यो चिजले नपुग्न सक्ला भोलि भन। अब जति जुन जुन स्ट्यान्डर्डमा बाँचेको छ
सम्भावना यस्तो छ त, विवाह गरिसकेपछि खेम सेन्चुरीको यात्रा विदेश हुन सक्छ
होइन, अब यो भविष्य कहाँ कतिखेर के हुन्छ भने थाहा छैन क्या दाइ, कतिखेर कति को मान्छे कहाँ पुग्छ भन्ने थाहै छैन दाइ। यो सब
लेखिएको छ।
लेखिएको कुरा पनि होला, फेरि देखिएको पनि छ, यत्र धेरै जस्ता कलाकारहरू सब परदेशी भएको छ। अब लास्ट त अन्तिममा के गर्ने भन्ने हो। तर म सामान्य खुसी उसमा पनि खुसी हुने मान्छे, त्यति धेरै गइहाल्छु जस्तो लाग्दैन।
लाग्दैन,
तर इनकेस के फेरि पछिको कुरा के हो के हो भन्न सकिँदैन, अहिले म मुख फोरेर बोल्न सक्दिनँ, व्यक्त गर्न सक्दिनँ।
सक्दैन। आज अलिकति डिप्लोमेटिक भन्नुभयो तपाईँ। ओके, अब गेम खेलौँ ल।
Game okay,
अब यहाँ दुईटा फोटोबाट एउटा कुनै ठाउँ अथवा व्यक्तिको नाम भन्छ, गेस गर्नुपर्छ एक मिनटभित्र है त।
यस्तो कुरा मेरो दिमाग एकदम जाम हुन्छ है दाइ, त्यही पनि ल।
पहिलो क्वेसन यहाँको लागि।
सुन्धारा, सुन्धारा आयो ठ्याक्कै ल, सुन्धारा ठ्याक्कै, सुन्धारा, जाउँ, एकदमै।
स्योर सेकेन्ड क्वेसन छ, 3 सेकेन्डै मिलाउनु भयो,
यी राजाको नाम के हुन्?
गेस गर्नु न, अनि पछि आएर म भनिहाल्छु नि। काठमाडौँको एउटा ठाउँ भन्छ जहाँ हामी बेला बेलामा कहिलेकाहीँ गइरहेको हुन्छौँ, पार्क हो।
उताको पार्क हो, के पार्क हो त फेरि? राजा के हो उनी, के राजा हुने नि? पृथ्वीनारायण हुन् र
होइन,
अरू के के छन् राजा? ज्ञानेन्द्र होइनन्, वीरेन्द्र होइनन्,
त्रिभुवन हुन्।
त्रिभुवन, ए के भन्छ त्रिपार्क होइन, के भन्छ?
20 सेकेन्ड बाँकी, 20 सेकेन्ड बाँकी,
आएन भनिदिनु त।
म भन्नु त्रिभुवन पार्क, थानकोट
ए ए हो त, त्रिभुवन पार्क ए छ होइन, त्रिभुवन पार्क हो त।
छ त नि, थानकोट लागि त्रिभुवन पार्क होइन आइसक्यो, किन भन्नुभएको त नि?
ए आइसकेको थियो त मुखमा अनि तेरिका।
ओके ओके, अर्को क्वेसन यहाँको लागि रमाइलो।
ल
नाम भन्छ,
उताको के भन्छ?
एकातिर आगो भइहाल्यो, एकातिर अब यो प्रसादहरू छ नि, यो देउताको प्रसाद जस्तो कि नाम भन्छ, कुनै व्यक्तिको नाम भन्छ।
आगो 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 प्रसाद त हुन्न होला, के हुन्छ है
आगो प्रसादहरू
प्रसाद?
पछाडि प्रसाद हो ल, हो प्रसाद हो ल।
हो, आग प्रसाद भएन, खगेन्द्र प्रसाद आएन त दादा, अग्नि प्रसाद हो, अग्नि प्रसाद बल्ल अग्नि प्रसाद।
हो हो अग्निप्रसाद भन्नु होला नि, आएन दादा भन्ने बित्तिकै अग्निप्रसाद आए। अब अर्को क्वेसन, नाम भन्छ यो।
पृथ्वी, अग्लो पृथ्वी, आलो पृथ्वी, ए होइन, पृथ्वी र त्यो नाम जोडेर नाम भन्छ होइन,
नाम भन्छ
आलोक,
आलोकहरू अ छ नि त अगाडि, आ छैन नि त फेरि।
आलोक हेत्रे के हो, त्यो पृथ्वी हो कि के हो, त्यो जुन हो के हो, हो जुन, अर्जुन, ल अर्जुन, अर्जुन
नाम भन्छ अर्जुन। स्योर?
पृथ्वी जस्तो हुन्छ,
ल भन्न तेरो
जुन हो कि त्यो पहिला पढाउनु त पृथ्वी हो कि त्यो जुन हो, त्यो त्यसो भए अर्जुन, अर्जुन ल।
जुन हो त्यो। एन्सर मलाई भनेर भयो त। अन्तिम क्वेसन है त यहाँको लागि। ल भन्नुहोस् अब, नाम भन्छ
बलवान
बलवान हो।
हो,
बलवान कसरी भयो त? वान भयो त, यहाँ फोटो छ वान भन्नुहुन्छ नि।
भगवान्को नाम के अरे? राम, बलराम, बलराम स्योर।
स्योर? सही जवाब।
पछाडि एकदम बवाल लाग्यो, म जाने जाएन अलिअलि।
कस्तो लाग्यो सेगमेन्ट? सबै मिलाउनु भएको छ अनि।
Thank you.
Okay, अब अन्तिम सेगमेन्ट, यो फोटो यहाँले चिन्नु पर्यो।
ल
पहिलो क्वेसन यहाँको लागि, उहाँ अहिलेको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ। तपाईँ नआत्तिनु होला, त्यहाँबाट देखिँदैन, मैले चार चारवटा पेज टाँसेको छु नदेखियोस् भनेर।
देखिन्छ हो र, त्यही भएर म यसो फिल गरिरहेको छु कि कता देखिन्छ कि भनेर।
ल भन्नुहोस्, अहिलेको एकदमै लोकप्रिय गायिका, सम्भवतः अब तपाईँलाई काहीँ पनि कन्सर्टमा ट्याक्कै भेट भएर दादा भन्ने खालको बहिनी हो। ल भन्नुहोस्, एकदमै हिट, अहिलेको हिट चलेको गायिका
मलाई शान्त रानी
शान्ता रानी। अरू
दादा भन्नु तिनले मलाई तिनले मात्र हुन्।
होइन होइन, म दादा भनेको दाई भन्छ भन्नु खोजेको थियो।
समीक्षा अधिकारी
अरू उहाँ रियालिटी सोबाट आउनु भएको
रियालिटी सोबाट भनेपछि ए रचना रिमाल हो,
रचना रिमाल हो। तपाईँले तिनजना नाम भन्नुभयो होइन, समीक्षा, शान्ता, रचना।
समीक्षा रचना,
रचना र समीक्षा मध्ये एकजना हुनुहुन्छ। ल भन्नुहोस्, रचना।
रचनै होला स्योर हो रे।
स्योर? हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ। अर्को क्वेसन, उहाँ नायिका हुनुहुन्छ, पुरानो नायिका, अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गर्ने आदरणीय नायिका हुनुहुन्छ मिथिला।
मिथिला, मिथिला, मिथिला दिदी शर्मा, ल स्योर यसैमा डन गरिदिनु।
स्योर? हेर्नुहोस् त,
ए ल, मलाई एकदम मनपर्ने उहाँको अभिनय त यस्तो मनपर्छ साँच्चै दाइ,
एकदम सही जवाफ दिनुभएको छ है, थाहा भयो।
एकदम मन पर्यो।
ओके, अर्को क्वेसन, उहाँ एकदमै लोकप्रिय गायक हुनुहुन्छ, आधुनिक गीत सङ्गीतलाई गाउने गायक, तर पछिल्लो समयमा एउटा गीत सम्भवतः एउटा लोकगीत गाउनुभयो, सुपर डुपर भएको छ।
आधुनिक गायक
आधुनिक गायक, उहाँले एउटा लोकगीत हिट
लोकगीत गाउनु भएको छ,
गाउनुभएको छ, एउटा गीत गाउनुभएको छ।
आधुनिक गायकले लोकगीत गाएको सुपर हिट भएको त हामीले नसुनेको के हो?
होइन, तपाईँ सुन्नु भएको छ, चिन्नु भएन।
आधुनिक गायक, आधुनिक गायक पुरानो गायक हुन् र
अब पुरानै भनौँ न, त्यस्तो पुरानो पनि।
एउटा केही हिन्स दिनु न।
दाजुभाइ गायक, उहाँको दाजुभाइ पनि
ए ए ए मजाले मजाले मजाले, अहिले त ठ्याक्कै चिने, स्वरूप दाई, स्वरूप दाई पक्का हो, गाउनु भएको छ अनि स्वरूप दाई होइन त्यो त
हो, उहाँले लोकगीत गाउनुभएको छ, हेर्नुहोस् त, अनि किन गाउनु भएको छैन भने त। ओके, अर्को क्वेसन यहाँको लागि, उहाँ हास्य कलाकार, कुनै एउटा रियालिटी सोको जज पनि हुनुहुन्छ।
गीत।
ल भन्नुहोस्,
ए उहाँ चाहिँ सन्तोष पन्त, Sure Confirm अनि ठ्याक्कै ठ्याक्कै
सन्तोष पन्त। स्योर हो? confirm? हेर्नुहोस् त, मिल्यो। अब अर्को क्वेसन, अहिलेको एकदमै लोकप्रिय गायिकाहरू मध्येकी एक हुनुहुन्छ, विशेष गरेर लोक साङ्गीतिक क्षेत्रको चाहिँ भन्नुपर्छ यति बेला चाहिँ मैले।
एकदम लोकप्रिय अहिलेकै,
अहिलेको त लोकप्रिय नै भन्नु पर्यो, चलेको गायिका भए त लोकप्रिय भनौँ न, होइन?
अहिलेको लोकप्रियको शान्तिश्री
शान्तिश्री हो,
कि समीक्षा
समीक्षा, अरू
पनि हुन्।
अझै एउटा भन्नु न, एउटा मौका दिन्छु, अझै एउटा भन्नुहुन्छ नि भन्नु।
समीक्षा एउटा
शान्तिश्री अनि
अर्को अब अहिलेको त तिनीहरू हुन्, अब पहिला पहिलाको देवी दिदीहरू हुनुहुन्थ्यो।
अहिलेको चाहिँ
अहिलेको त सुन्ता बुढा, सुन्ता बुढा, सुन्ता बुढा तिनजनामा एउटा हुन् ल।
हजुर सुनिता बुढा। ओके, तिनजना एउटा हुनुहुन्छ, ल भन्नुहोस्।
तिनीहरूमा पनि चलेको पनि चलेको।
होइन, अब मेरो नजरले चलेको भन्छ नि त, होइन?
ल शान्ति शेर नै होला नि।
शान्ति सुनि भन्नुहुन्छ, स्योर हो? हेरौँ भन्नु कि अर्को नाम चेन्ज गर्नुहुन्छ?
त्यसो भए होइन, तिनी नै हुन्, अहिले चलेको त तिनी नै हुन्।
हेर्नुहोस् त,
अँ हो,
हो रहेछ है, धन्न। फेरि अर्को गसी भन्दैन, खेम सेन्चुरीले शान्तिश्रीको फोटो चिनिनन् टाइटल।
चिनेन हो क्या?
ओके, अन्तिम क्वेसन यहाँको लागि। उहाँ नेपालको एकदमै सुपर डुपर हिट खलनायक, ल भन्नुहोस्।
राजेन्द्र दाई
रायन दाई, अरू
तिनी नै कि सुनिल थापा र खलनायकमा डर लाग्ने त्यो दुईजना हुन्।
दुईजना, एकजना ल भन्नुहोस् त, उहाँ दुईजना मात्रै एकजना हुनुहुन्छ, स्योर हो?
राजेन्द्र दाई नै हो, राजेन्द्र खड्की दाई नै, राजेन्द्र खड्की हुन् स्योर।
हेर्नुहोस् त,
ए सुनिल थापा भन्छ भन्ने, भन्छ बाबु।
सुनिल दाई चाहिँ हुनुहुन्छ भन्छ। ओके, एकदमै रमाइलो कुराकानी भयो खेमजी, समय धन्यवाद। अब यहाँको लागि उपहार रहेको छ। एउटा उपहार चाहिँ कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट यो एउटा गिफ्ट, भित्र अगरबत्ती पनि छ र तपाईँलाई काम लाग्ने चिजहरू पनि छन् यसमा। एउटा गिफ्ट चाहिँ यो, र अर्को चाहिँ बेलाभिटा पर्फ्युमको तर्फबाट यहाँको लागि।
Thank you, thank you, thank you दाइ।
यहाँले चाहिँ लोकगीतबाट सुगन्ध फैलाइराख्नु भएको छ, अब यसले पनि बेलाभिटाले पनि सुगन्ध फैलाइरहेको छ। यहाँलाई आगामी दिनको लागि सबैलाई शुभकामना।
Thank you, thank you दाइ, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा एकदमै लोकप्रिय सर्जक, दर्शकले अत्यन्तै मन पराउनु भएका सर्जक खेम सेन्चुरीसँग रमाइलो कुराकानी भयो। खेमजी आज अलिअलि बिरामी भए पनि समय दिनुभयो, खेमजीप्रति म आभारी छु र खेमजीलाई आगामी दिनको लागि सबैलाई शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।